नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनुप्रयास तानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग संवाद गर्दैछु। खास गरी गणतन्त्रको विरोध, राज संस्थाको माग र विशेष गरी अहिलेको व्यवस्थासँग असन्तुष्टि व्यक्त गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू, विशेषतः अध्यक्ष राजेन्द्र लिङ्गदेन, सांसद दीपक सिंह, त्यसै गरी चाहिँ ज्ञानेन्द्र शाही लगायतका नेताहरूले सिंहदरबारबाट गिरफ्तारी दिएका छन्, अर्थात् उहाँहरू प्रदर्शनको क्रममा पक्राउ पर्नु भएको छ। यो कार्यक्रम तयार पार्दासम्म उहाँहरू छुट्ने सम्भावना छ साँझ पख, तर करिब करिब 5, 5:30 बजेको यो पिरियडसम्म उहाँहरू छुट्ने सम्भावना अहिले छोड्नु भएको छैन। सम्भवतः लाग्छ साँझसम्म उहाँहरूलाई छोड्ने कुरा छ। विशेष गरी वर्तमान व्यवस्थामा आज उहाँहरूले निषेधित क्षेत्र जुन एरिया प्रशासनले तोकेको छ, सरकारले तोकेको छ, त्यसलाई तोड्ने, त्यसको उल्लङ्घन गर्ने र त्यहाँ चाहिँ प्रदर्शन गर्ने राप्रपाको तयारी थियो। विशेष गरी सरकारलाई खबरदारी गर्ने र आफ्ना नेता कार्यकर्तालाई छोड्नुपर्छ भन्ने छ। यसअघि चैत्र 15 गते काठमाडौँको तीन कुनेमा भएको प्रदर्शनका क्रममा दुईजनाले ज्यान गुमाए, त्यहाँ तोडफोड भयो, आगजनी भयो। यो सम्पूर्ण घटनाक्रममा चाहिँ संलग्न रहेको आरोपमा राप्रपा महामन्त्री धवल जबरा र त्यसै गरी चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अहिले पनि प्रहरी कस्टडीमा हुनुहुन्छ, त्यसै गरी दुर्गा प्रसाई पनि हुनुहुन्छ। तर राजावादीहरूको यो आन्दोलन के हो र जसरी आज प्रदर्शन थियो, यसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका शीर्षस्थ नेताहरूलाई बोलाएर लन्च मिटिङ गर्नुभयो र उहाँले लन्च मिटिङको वास्तविक के भयो त्यो बाहिर आएन, तर राप्रपाका नेताहरू भने त्यसपछि बडो उत्साहित देखिन्छन्। पूर्व राजा के नेपालमा फर्किने सम्भावना छ? र त्यो सँगै त्यो मिटिङ सकिएसँगै अर्कोतर्फ गणतन्त्रवादीहरू शीर्षस्थ तीन नेता, प्रधानमन्त्री, कांग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको बीचमा एक किसिमको एग्रिमेन्ट भयो बालुवाटारमा र गणतन्त्रको रक्षाका निम्ति एकमत भएर लड्ने, एकमत भएर सामना गर्ने, डट्ने, आम्ने सामने अहिले देशको राजनीतिमा एकतर्फ राजतन्त्र पक्षधर, मोनार्की पक्षधर र अर्कोतर्फ चाहिँ डेमोक्रेटिक या भनौँ रिपब्लिकन पक्षधरको बीचमा आम्ने सामने छ। अबको राजनीति निकास के? कांग्रेस सभापति र उहाँको धर्मपत्नी ब्याङ्कक जानुभएको छ, त्यहाँपछि उहाँहरू सिङ्गापुर जाने कार्यक्रम छ। के त्यहाँ कसैसँग मिटिङ छ? विशेष गरी नेपालको चर्चा हुन्छ भारतीय रका केही प्रमुखसँग, के ब्याङ्ककमा चाहिँ प्रधानमन्त्रीको निम्ति शेरबहादुर देउवाले भेट्दै हुनुहुन्छ? के होला त अबको सत्ता राजनीति? कङ्ग्रेसभित्र वर्तमान सरकारलाई लिएर आलोचना छ र यसको विकल्प खोज्ने गरी कृष्ण सिटौला, डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरू बोलिरहँदा गगन थापा निकट आजको यो विशेष अङ्कमा संस्थापन इतरका नेता प्रकाश रसाइली हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रकाशजी, अब राजावादीको आन्दोलन तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू गिरफ्तारी दिइरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ। आज त उहाँहरू सिंहदरबार निषेधित क्षेत्रमै प्रवेश गरेर प्रदर्शन गर्नुभयो, नाराबाजी गर्नुभयो। यो राप्रपाको आन्दोलनलाई कसरी हेरिरहनु भएको छ? के साँच्चीकै गणतन्त्रमाथि अब खतरा बढेको, गणतन्त्र सङ्कटमा परेको के हो खास?
अब यो संसारभरिको हिस्ट्रीमा दुईटा कुरा हुन्छ। एउटा कुरा इतिहास पछाडि फर्किँदैन, इतिहास अगाडि बढ्छ, प्रतिगमनको बाटोतिर हिँड्दैन एउटा। दोस्रो कुरा इतिहासभन्दा महत्त्वपूर्ण पार्ट के हो भने आम नागरिकको चेतनाको स्तर कहिले पनि सामन्तवादतिर उन्मुख हुँदैन, परिवर्तनतर्फ उन्मुख हुन्छ। तेस्रो कुरा, पछिल्लो पटक यो कुरा हामी राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुपर्ने हुन्छ। 62-63 सालको जनआन्दोलन सम्पन्न भए जसले गणतन्त्र घोषणा गर्यो, दुई दुईटा संविधान सभाको निर्वाचन गर्यो, 10 वर्षपछि 62 साल 72 10 वर्षपछि हामीले संविधान जनतालाई दियौँ, दुईटा निर्वाचन सम्पन्न भयो, एउटा निर्वाचन सम्पन्न भएर 5 वर्ष कार्यकाल पुरा गरेर अर्को कार्यकालका लागि हामी तेस्रो वर्ष हिँडिरहेका छौँ। र यसका पछाडि दुई तिनवटा कारणहरू छन्। जस्तो हामीले आम नागरिकका पक्षमा समृद्धि र सुशासन र रोजगारको पक्षमा जति काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेनौँ। त्यसको असन्तुष्टि पनि त्यतातिर गएर एउटा मोडिएको छ। दोस्रो कुरा, अब कसैले राज संस्था फर्काउने भन्दा पनि आफ्नो जनमत अर्को निर्वाचनमा दुई चारवटा सिट, दुई चारवटा मत बढाउने चाहना होला। तर नेपालका सन्दर्भमा राज संस्था फर्किने भनेको कुरा पृथ्वी प्रलय सम्भव होला, तर राज संस्था फर्किने सम्भावना छैन। इतिहास उल्टो बाटो हिँड्दैन, त्यो सम्भावना देखिँदैन।
आम नागरिकमा देखिएको असन्तुष्टि र सडकमा आएको जनसागर जनमतलाई हेर्दा के हो यो?
होइन, अब यो यस्तो हो
यसलाई के तपाईँहरूले भन्नु भएको छ कोही होइन, यी दुई चार मान्छे हुन् भन्ने हो?
होइन, एउटा तिन चारवटा कुरा महत्त्वपूर्ण पार्ट हो यसमा। जस्तो पछिल्लो पटक तिनवटा पार्टीका शीर्षस्थ नेताहरूले तिनवटा पार्टीभित्र विकल्प खोज्नुपर्छ भन्ने पनि आम नागरिकको चिन्ता छ पार्टीभित्र।
ए त्यो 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 हुँदा सब ठिकठाक हुन्छ, यो देखिएको असन्तुष्टि मत्थर हुन्छ तत्काललाई
होइन मतलब होइन होइन तत्काललाई होइन, यो असन्तुष्टिसँगको कुरा नवराजी नजोडौँ। यो त एउटा कुरा के छ भने यो केही समयपछि यो आन्दोलन तुहिने भन्दा पनि आन्दोलन आफै साइडमा लाग्ने कुरा छ यसमा राजावादीहरूको।
राजावादीहरूको। कसका कारणले?
होइन, विविध कारणहरू छन्।
के सत्ताको तागतमा चाहिँ दमन गरेर जसरी आज राप्रपाका नेताहरूलाई तपाईँहरूले पक्रिनुभयो, राजेन्द्र लिङ्गदेनले स्टेटमेन्ट दिनुभयो, निरङ्कुशतातर्फ राजा होइन दलहरू देखिन्छन्। कति दिन थुन्छौ हामीलाई?
एउटा कुरा राजेन्द्र लिङ्गदेनजीलाई म के भन्छु भने इतिहासको कटकडाबाट यो राजनीतिक संसारको इतिहास नपढेका नबुझेका मान्छेहरूले सामन्तवादको फ्युडालिजमको कुरा धेरै गर्छन् कि आज 11 पुस्ता नेपालमा राज संस्थाले राज्य गरेको हो नि त, उहाँहरूले पनि बन्दुक बोकेरै, कारण नेपाल एकीकरणको कुरा मात्र होइन, कुनै राजालाई विस्थापित गरेर त आउनुभयो नि उहाँहरू, मल्ल राजालाई विस्थापित गरेर आउनुभयो नि त। राज संस्था फर्काउने मल्ललाई फर्काउने कि लिच्छवीलाई फर्काउने कि किराँतलाई फर्काउने कि गोपाल वंशलाई फर्काउने कि महिषपाल वंशलाई फर्काउने कि प्रधानमन्त्री पुरानै पुस्ताका मान्छेलाई दिनुपर्छ भने नेपालमा भीमसेन थापा र अमरसिंह थापाको कम योगदान छ त, त्यही परिवारको मान्छेलाई प्रधानमन्त्री बनाउनु भने सही हुन्छ अहिलेको जनता। कुनै राजा महाराजाको भन्दा नेपालका सन्दर्भमा अमरसिंह थापा र भीमसेन थापाको कम योगदान त छैन नि त। त्यसो भए भीमसेन थापा अमरसिंह थापाको परिवारका मान्छेलाई प्रधानमन्त्री बनाउने त्यो कुरा
ठिक छ, मान्नुहोस् तपाईँ भन्नुहुन्छ फर्किँदैन, ठिक छ। त जनताले किन भनिरहेका छन् दलहरूभन्दा बेटर, फार बेटर चाहिँ मोनार्की थियो, राज संस्था थियो, किङ थिए, यसकारण चाहिँ त्यता फर्क्यौँ न त। किन जनमत बढ्यो त? जनताले राजा आऊ देश बचाऊ, देश त ध्वस्त पार्नु भएछ नि तपाईँहरूले।
होइन नि, होइन, यसमा दुई तिनवटा कुरा छ।
किन भनिरहेछन् कि राजा आऊ देश बचाऊ?
यसमा तपाईँहरू होइन,
यो स्टेटमेन्ट के हो?
होइन एउटा कुरा यसो, राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूको जनमत त निर्वाचनले देखाउने हो नि। 79मा भएको निर्वाचनको जनमत राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन लेभलको जनमत हो? त्यो जनमतले पुष्टि
निर्वाचन त तपाईँहरूले कब्जा गरिहाल्नुहुन्छ नि, बुथ कब्जा गर्ने हो कि कसरी मिलाउने हो कि पैसा।
होइन, जनमत छ भने उहाँहरूले पनि कब्जा गरे भइहाल्यो नि त, हामीले कब्जा गरे भइहाल्यो।
उहाँहरू त भन्नुहुन्छ जनमत सङ्ग्रहमा जाउँ न त, यदि साँच्चीकै दम छ भने, दम छ हो मोनार्की कि डेमोक्रेटिक जाउँ न त।
राजालाई ल्याउने विषयमा जनमत सङ्ग्रह, एउटा सामन्तवादलाई फर्काउने कुरामा जनमत सङ्ग्रह गर्ने त्यो त्यति सजिलो छ। जनमत सङ्ग्रह कुरा कुनै व्यवस्था ल्याउने कुरा हो त्यो। तपाईँहरूलाई म भनौँ न
अब तपाईँहरूसँग चुनाव लडेर त आउँदैन नि त, राप्रपाले लडेर चुनाव त आउँदैन, आउँछ त 4 सिट 10 सिट 20 सिट बढीमा बढी 50 सिट।
एउटा कुरा के जनमत छ तपाईँले अघि भन्नुभयो होइन, एउटा कुरा के यदि उहाँहरूलाई राजा ल्याउने भयो भने अहिले उहाँहरूको एकदम हाम्रो जनमत छ, जनताका प्रति छ, सरकार निरङ्कुशता भए भनेर भन्दै गर्दा काङ्ग्रेस एमाले माओवादीसँग मधेसवादी दलहरूसँग उहाँलाई लाग्छ भने दुई तिहाई बहुमत ल्याएर संसद संविधान संशोधन राज संस्था संस्थाबाट स्थापना गरेर भइहाल्यो। त्यही संसदले राज संस्था के अरे अन्त्य गरेको होइन। जनमत छ पनि भन्ने, जनताका बिचमा गएर यति भोट ल्याउने अनि ठुला कुरा गरेर हुन्छ। यो गणतन्त्र त्यति सजिलै आएको होइन नि त।
तपाईँलाई लाग्छ आज राजाको पक्षमा माहौल छैन, जनमत छैन भन्ने नै हो त? त्यसो भए के हो त?
चुनावमा जाउँ 2 वर्षपछि
जस्तो अस्ति 25 गते तपाईँले हेर्नुभयो राजाको सवारी, 15 गते तपाईँले हेर्नुभयो फागुन 25 चैत्र 15, अलिअलि अराजक पनि देखियो होला, त्यो बेग्लै कुरा भयो। फागुन 25मा राजाको जुन पूर्व राजा चाहिँ पोखराबाट काठमाडौँ आउँदा एयरपोर्टबाट निर्मल निवास फर्किने क्रममा जुन जनमत, जुन जनमानस देखियो त्यो को किन बढ्यो त्यो?
एउटा कुरा भन्नु, एउटा कुरा तपाईँलाई भनौँ, राजा 62-63 सालको जनआन्दोलन हुँदै गर्दा पनि देश दौडा गरिराख्नु भएको थियो होइन, थियो होइन त, अब जानुभएको थियो होइन।
विभिन्न विभिन्न समारोहमा नागरिक अभिनन्दन गर्नुहुन्छ। हो हो।
त्यो बेला नेपालमा गणतन्त्र आउने बेला राजाको कम जनमत थियो र? जनमत थिएन, योभन्दा बढी राम्रो जनमत थियो त। राज संस्था किन गयो त? तपाईँले एउटा कुरा नवराजी एउटा कुरा परिकल्पना गर्नुहोस्, 1000 पुस्तापछि 1 लाख पुस्तापछि हरेक 3 करोड नेपाली जात, त्यही राजेन्द्र लिङ्गदेनले बुद्धिमान तामाङले पनि दिमागभित्र परिकल्पना गरौँ कि यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो भने तपाईँले मैले कुनै मान्छेले आम 3 करोड नेपाली जनता मध्ये कुनै पनि नागरिकले 3 करोडले कुनै दिन यो देशमा मेरो कुनै 100 वर्षपछि 200 वर्षपछि 300 पुस्तापछि 400 500 1000 पुस्तापछि 1 लाख पुस्तापछि मेरो परिवारको सदस्य राष्ट्रपति हुन्छ भन्ने परिकल्पना गरौँ न। हामीले पञ्चायत नदेख्या हो र नभोग्या हो र नेपाली नागरिकले?
राजाको छोरो जन्मिने बित्तिकै नेपालभरिका कलेज स्कुलहरू बन्द हुन्थे, राजाको जय जयकार गर्नु पर्थ्यो, फलानु राजा अमर रहन्, फलानु राजा चिरायु रहन् भन्नुपर्ने दिन त तपाईँ हामीले भोग्या हो नि त, हो। आज तपाईँले रामचन्द्र पौडेलको श्रीमतीलाई चिन्नुहुन्छ? आज तपाईँले रामचन्द्र पौडेलको छोराछोरीलाई चिन्नुहुन्छ? देशको राष्ट्रपतिको कसैलाई बडा महारानी भन्नु परेको छ, कसैलाई युवराज धिराज भन्नु परेको छ, भत्ता खानु परेको छ, अगाडि पछाडि पुलिस ल्याएर हिँड्नु परेको छ?
त्यो परम्परा थियो, हामीले विगतमा मानेको एउटा शासन पद्धति परम्परा थियो, त्यसलाई ठिक छ, समयमा जनताले त्यसलाई चाहिँ फ्याँके, ठिक छ।
अनि एउटा कुरा के, खराब परम्परालाई छोड्दै जाने।
तपाईँ भन्नुहुन्छ 2062-63 को आन्दोलन जनताले गरे, जनताले नै राजा फाले भन्ने हो कि के हो?
तर एउटा कुरा होइन, जनताले नै फालेको हो नि।
ल अहिले जनताले चाह्यो भने जनताले, ल ठिक छ, तपाईँले भनेको कुरा मैले माने कि जनताले त्यो बेला चाहिँ आवश्यकता थियो, दलहरूलाई लाग्यो, पब्लिकलाई लाग्यो दलहरूबाट सुशासन हुन्छ, राजा अलिकति तानाशाह भए, हाम्रा अधिकारमाथि चाहिँ अलिक गलत भयो, कुण्ठित भयो।
एउटा कुरा
अहिले जनताले त्यो बेला फाले, अब लाग्यो मान्छेलाई कि दलहरूलाई हामीले यो 18 वर्ष दिउँ शासन सत्ता गर्न, दलहरूलाई पनि हेऱ्यौँ तर अगाडि बढेन छ, चलेन छ, फेरि जनताले चाहे कि योभन्दा बेटर चाहिँ त्यही ठिक थियो नि भनेर जनताले चाह्यो भने हुन्छ कि हुँदैन त? के लाग्छ तपाईँलाई?
तपाईँले मलाई प्रश्न सोधेर मलाई सिलिन्डर गराउन खोज्दै हुनुहुन्छ, किनभने म लोकतन्त्रवादी हुँ, जनताले चाहे जे पनि हुन्छ भनेर भन्ला भन्ने लाग्यो होला तपाईँलाई। एउटा कुरा के छ भने म त्यो अहिले परिकल्पनै गर्दिनँ नवराजजी,
जनताले चाहन्नन्।
चाहँदैन। एउटा कुरा म तपाईँलाई आज भन्छु, जसले आज 218 वर्षको र 240 वर्षको तुलना यस्तै के अरे तुलना गरौँ न त, तपाईँ पनि सुदूरपश्चिमको मान्छे, म पनि सुदूरपश्चिमको मान्छे हो। कर्णालीको अवस्था हेरौँ न, 1 किलो नुनका लागि र 5 किलो चामलका लागि सिडोले कुपन दिँदाखेरि लाठीचार्ज भएको हामीले 46 साल अगाडि देखेको होइन नि, यो नेपाल देख्या होइन हामीले। तपाईँको जिल्लामा कोही मान्छेले सुसाइड गरेर मऱ्यो भने जिल्ला अस्पतालमा एउटा बिरामी त्यो सुसाइड गरेको मान्छेलाई राख्ने एसी भएको कोठा रुम हुन्थेन। एक हप्तापछि प्लेनमा मान्छे डाक्टर काठमाडौँबाट गएर कुहिएको लासलाई पोस्टमार्टम गरेर मान्छेको दाह संस्कार गर्ने।
यो जे आज विकास भयो या जे आइसियु पाए या जे उन्नति भयो गणतन्त्रले गर्यो।
गणतन्त्रले लोकतन्त्र गणतन्त्र यी राजनीतिक दल पार्टीहरूले गरे, दलहरूले गरे,
यसको मतलब के अहिलेको कालखण्डमा या आजको समयमा राजा यदि नेपालमा भएको भए कर्णालीका जनताले नुन खान पाउँथेनन्, उपचार पाउँथेनन्, त्यहाँ हेलिकप्टर पुग्थेन, त्यहाँ सडक पुग्थेन भन्ने हो स्टेटमेन्ट तपाईँको?
किन नहुने? जति गतिमा पुग्नु पर्थ्यो यो गतिमा पुग्दैन थियो, राजा पुग्दैन थियो, भएको भए
पुग्दैन थियो राजा भएको भए। आज देशमा राजा भएको भए यो विकास हुँदैन थियो।
हुँदैन थियो, यो लेभलमा हुँदैन थियो, हुन्थ्यो होला। आफूलाई पुगेपछि जनतालाई गर्ने त हो नि राजा हुने त। आज तपाईँ जति रामचन्द्र पौडेलका बारेमा जति आज बहस गर्न सक्नुहुन्छ, केपी ओली, शेरबहादुर देउवा पार्टीका बारेमा खुलमखुल्ला गाली गर्न सक्नुहुन्छ, चोकमा बसेर चिया पसलमा बसेर गाली गर्न सक्नुहुन्छ। हिजो राजालाई के बोल्न पाइन्थ्यो? रामचन्द्र पौडेल कति वर्ष जेल बस्नुभयो? शेरबहादुर देउवा कति वर्ष जेल बस्नुभयो? केपी ओली कति वर्ष जेल बस्नुभयो? म खालि उहाँहरूले एकदम उहाँहरू शासन प्रणालीमा आएर रामराज्य छ भन्ने मैले भन्न खोजेको होइन, फेरि एकदम सब कुरा ठिकठाक छ भन्न खोजेको, तर हिजोको भन्दा राजाको शासनभन्दा फार बेटर छ संसदीय व्यवस्था।
तर जनतालाई लाग्यो अहिले जुन परिस्थिति बन्यो, नेताहरूको कार्यशैली, यिनका क्रियाकलाप र यिनले गर्ने व्यवहार, यिनको सुशासनसँगको प्रतिबद्धता या सरकारमा गएपछि उसले गर्ने गुड गभर्नेन्स या भनौँ पर्फर्मेन्सको सवालमा यदि हेर्ने हो भने के जनता आज खुसी छन् त?
होइन, एउटा कुरा नवराजजी अघि पनि
खुसी छन्? त्यो मानिलिनुहोस् एकछिनलाई मोनार्कीको टाइममा राजाको समयमा सबै ठिक थियो रे एकछिनलाई, के तपाईँले गर्नुभयो त? तपाईँहरूले राम्रो गर्नुभयो?
होइन, एउटा कुरा मैले त्यो सुरुमा पनि भने कि दलहरूले संसदीय व्यवस्थामा दलहरू हुन्छ, हो, दलहरूकै सरकार हुन्छ।
हो।
त्यो दलहरू अलोकप्रिय भयो भने त्यो दलहरूकै सरकार भयो हुनाले सरकार पनि अलोकप्रिय हुन्छ, सरकार अलोकप्रिय भयो भने व्यवस्था पनि अलोकप्रिय हुन्छ कि। अहिले गर्न खोजिएको त्यही हो, किनभने अहिले एकतिर हामीले भने जस्तो सुशासन दलहरूले दिन सकेका छैनन्, त्यो कुरा मैले रियलाइजेसन गरेँ तपाईँका होइन, फेल पनि भन्दिनँ म, तपाईँले जस्तो ट्याक्कै फेल र पासको भन्दिनँ, त्यसमा पनि first division, second division, third division,
यसको मतलब दलहरू फेल भए। 18 वर्षमा दलहरू कुन डिभिजनमा रहे
second division,
भने 34%, 35%, 40%, 50% हाराहारी।
50%को हाराहारी। त्यसैले एउटा कुरा म तपाईँहरूलाई भन्छु कि नवराजी, दलहरूले गर्न नसकेका कुराहरूमा सामाजिक घृणा फैलाउने, जनताको वितृष्णामा रोटी सेक्ने, यो रोटीलाई 2 वर्ष कुरेर संसदबाट अहिले तपाईँले एकदम उभार आयो राजाको, एकदमै जनमत आयो भनेर भन्नुभएको छ नि, त्यसैले हो
त्यो मैले भनिरहेको छैन सर, मैले असन्तुष्टि यसरी पोखिँदैछ कि आज जनता चाहिँ दलहरूको विकल्प राजा खोज्दैछ कि भन्ने मात्रै हो।
होइन।
यसको पछाडि कारण के भने दलहरू नै फेल भए, दलहरू सच्छेनन्, दलहरूको डेलिभरी भएन, यसकारण भयो होला। सर मैले यहाँ तपाईँसँग जान्न चाहेको, प्रकाशजी, यो दलहरूप्रति जुन आज जनताले अपेक्षा गरेका थिए नि, जस्तो परिवर्तन ल्याउँदा तपाईँहरूलाई जनताले विश्वास गरे होइन, अब त तपाईँहरूले भन्नुभयो हामी त कन्स्टिट्युसन यस्तो ल्याउँछौँ कि जुन चाहिँ जनताबाट प्रत्यक्ष रूपमा चाहिँ मत लिन्छौँ, हामी जनमत लिएर नै संविधान बनाउँछौँ भन्नुभयो, जनताले ठिक छ नि त, 10 वर्ष जनयुद्ध भयो ठिक छ नि त, सबै कुरा हेरियो। अहिले मान्छेहरूले भन्न थाले सबैलाई हेऱ्यौँ नि त, आखिर भएन त, केही पनि भएन भन्ने किन भन्यो?
होइन, एउटा होइन होइन होइन, त्यो केही पनि भएन भनेर प्रश्न सोध्ने र केही पनि भएन भनेर सडकमा जाने कुरा तपाईँ पनि पूर्वाग्रही हो, त्यो सडकमा जाने मान्छे पनि पूर्वाग्रही हो।
केही पनि भएन, गणतन्त्रलाई पनि हेऱ्यौँ त भएन।
तपाईँ हामी त्यो पुस्ताका मान्छे हौँ कि 1 घन्टा 2 घन्टा हिँडेर स्कुल पढाए मान्छे हो नि त।
हो।
आज त्यो पोजिसन छ त? छैन नि त। आज हरेक जिल्लाको सदरमुकाममा मोटर बाटो पुगेको छ। 46 साल अगाडि कति पुगेको थियो? तपाईँले अघि आन्दोलनको कुरा गर्नुभयो कि धवल शमशेर राणा क्यान्सरबाट पीडित हुनुहुन्छ होइन, उहाँलाई सरकारले छोड्ने निर्णय गर्दैछ।
हो।
उहाँले सबैभन्दा लोकप्रिय एकदमै राम्रो राजा भनेको त त्रिभुवनभन्दा, ज्ञानेन्द्रभन्दा, वीरेन्द्रभन्दा भने त महेन्द्र हो नि त। बीपी कोइराला क्यान्सरबाट पीडित भएर जेल बस्दै गर्दा राजालाई उपचार गर्न विदेश जाउँ भन्दाखेरि पासपोर्ट नदिएको र विदेश जान नदिएको, जेलमै सडाएर क्यान्सर पीडित भएको बीपी कोइराला त्यहीँ जेलभित्रै मर्नुपर्ने अवस्था सिर्जना बनाएको पञ्चायत हामीले नदेख्या हो। आज सरकारले छोड्ने निर्णय गर्दैछ उहाँ क्यान्सर पीडित भएका। तर बीपी कोइराला जस्तो नेता, देशको प्रधानमन्त्री भइसकेको मान्छेले म विदेशमा उपचार गर्न जान्छु,
तर पछि राजाले उहाँलाई विदेश उपचार अमेरिका पठाइसक्यो त उहाँले राजाकै गुणगान गर्नु,
राजाले पठाउनु भएन नि, राजाले पैसा दिनुभयो र विदेश जान मात्रै दिनुभयो। बीपी कोइराला जस्तो नेतालाई संसारको कुन देशले उपचार गरिदिन्थेन नेतालाई? बीपी कोइराला दक्षिण एसियाको नेता हो नि, संसारको नेता हुने हाइट छ नि बीपी कोइराला आज पनि।
तर राजाले नचाहेको भए। तर पछि अन्तिम आवरमा पनि राजाले के भन्नुभयो, राजा बिनाको प्रजातन्त्र त छ र यो देशमा, राजा गएको दिन त प्रजातन्त्र समाप्त हुन्छ भन्ने तपाईँकै नेता हो।
कसले भन्यो? गलत भाष्य निर्माण नगर्नुहोस् न, यो गलत कुरा हो।
स्टेटमेन्ट हेर्नु न, पढ्नु न तपाईँ पनि।
तपाईँ एउटा कुरा, म बीपी कोइराला एउटा कुरा के भन्नुभयो भने यो एकदमै यो गलत भाष्य चाहिँ यो मिडियामा किन यति धेरै तपाईँहरूले यो निर्माण गरिराख्नु, मलाई अचम्म लागेको छ। बीपी कोइराला 2033 सालमा नेपाल आउनुभयो होइन। बीपी कोइराला आज यो एकदमै ओपनली कुरा भन्थेँ, बीपी कोइरालाको इतिहास पढेका मान्छे, आत्मवृत्तान्त सबै ठाउँमा यति धेरै बीपी कोइरालाका बारेमा किताब लेखेका छन्। कम्तीमा पनि मैले पढेकै किताबहरू 500 भन्दा बीपी कोइरालाका बारेमा किताब लेखेका छन्, धेरै पत्रकारहरूले लेखेका छन्, धेरै मिडियाका मान्छेले लेखेका छन्, कसले PhD गर्न लेखेका छन्, पार्टीका पुराना प्रदीप गिरीदेखि लिएर धेरै सिनियर मान्छेहरूले बीपीका बारेमा किताब लेख्नु भएको छ। अब एउटा कुरा के छ भने 33 सालमा बीपी कोइराला नेपाल आउनु पछिको कारण बीपी कोइरालाले के भन्नु हो भने भारतले इन्दिरा गान्धी प्रधानमन्त्री भएको बेलामा सिक्किमलाई भारतले कपडा खायो, पुरै पाकिस्तान, पश्चिम पाकिस्तान, अहिलेको बङ्गलादेश र पाकिस्तान विभाजन भयो। अनि बीपी कोइरालालाई भारत सरकारले पनि त्यस्तै किसिमको प्रधानमन्त्रीको तर्फबाट बीपी कोइराला भारतको बिहारमा बसिरहेको त्यस्तै किसिमको सूचना बीपी कोइराला आइसकेपछि बीपी कोइराला धेरै ठुलो अफर थियो। बीपी कोइरालाले के भन्नुभयो भने नेपाल देश नरहने सन्दर्भमा राजाको घाँटी मेरो घाँटी तल भन्नुभएको थियो। त्यो त राजा भनेको नेपालको सर्वोच्च शक्तिशाली थियो, उहाँसँग मेरो सबैभन्दा बढी डिफर छ। नेपालको सामान्य सडकमा चिया पकाउने नागरिकसँग पनि बीपी कोइरालाको घाँटी जोडिन्छ नि त नेपाल बचाउने सन्दर्भमा त।
अनि कङ्ग्रेस निर्माण गर्ने धेरै नेताहरूलाई अहिले हेर्नुभयो भने अन्तिम आवरमा कङ्ग्रेस छोड्नुको पछाडि कङ्ग्रेसले जब यो गणतन्त्रको पक्षमा गयो नि, त्यसपछि उहाँहरूले पार्टी नै परित्याग गरेको छ नि त, तपाईँलाई याद छ नि, किसुनजी, गणेशजी, सबै गणेश मान्छेहरू,
एउटा कुरा के, एउटा कुरा यसो, गणेश मान्जीले त छोडेको होइन नि त। किसुनजीको पनि तपाईँहरूले त्यो किताब हेर्नुभयो भने, किसुनजीले लेखेको चिठी हेर्नुभयो भने राष्ट्रका बारेमा निर्णय गर्ने कुरा अझै बढी छलफल र बहस गर्नु पर्थ्यो कि भन्ने कुरा थियो।
उहाँको मनसाय भनेको जनमत या भनौँ रेफरेन्डममा गएको भए जनमत सङ्ग्रह टाइपको एउटा बृहत्तर जनताको फैसला
मुन सायद थियो होइन, त्यो भन्नुभयो। किसुनजीले के भन्नु, राजाका बारेमा थप केही बहस गर्न पाएको भए अझै थप बहस गर्नु पर्थ्यो भन्ने कुरा थियो। आज बीपी कोइराला जन्मे, आज बीपी कोइराला तपाईँको र मेरो अगाडि प्रकट भएको भएदेखि बीपी कोइरालाले हरेकको नेपालीहरूको घरमा दुहुनो गाई होस् भन्ने बीपी कोइराला, आज बीपी कोइराला यहाँनिर भनेको, यहाँनिर उभिए तपाईँको मेरो अगाडि प्रकट हुनुभयो भने हरेक गाउँमा एउटा दुध डेरी होस् भन्नुहुन्छ कि
समयअनुसार।
समयअनुसार परिवर्तन हुने कुरा हो नि।
ओके, ठिक छ, जे होस्, अब एउटा राजा ल्याउने कुरा जुन चल्दैछ, विविध यहाँ आन्तरिक तथा बाह्य खेल त तपाईँले देखिरहनु भएको छ होइन, यो सम्भावना छ।
छ त्यो छ
अहिले राजसंस्था पक्षधरको आन्दोलन जसरी या जे उहाँहरू चाहिँ एनर्जाइज गरिरहनु भएको छ, बुस्ट भइरहनु भएको छ, यसको पछाडि को?
होइन। अब यसमा एउटा कुरा छ, यसको पछाडिको देखिने कारण दलहरू अलोकप्रिय भए भने जस्तो काम गर्न सकिन भन्ने होला। अब यसमा आन्तरिक कारण त हुन्छ, नेपालको परिवर्तन र क्रान्तिमा कहिलेकाहीँ बाह्य कारणहरू पनि हुन्छन्, ती बाह्य कारण होलान्, छन्।
भन्न चाहनु भएन, डर छ, राजनीति सिद्ध्याइदिन्छ कि भन्ने डर होला।
नै राजनीति सिद्ध्याउने बनाउने कुरासँग के सरोकार छ र भने
एउटा कम्प्रोमाइज गरौँ भन्ने पनि छ, यदि परिस्थिति आयो भने नवीन सम्झौता भन्नुहुन्छ राप्रपाले, ठिक हो? त्यो सम्भव छ?
त्यो सम्भावनै छैन। नवीन सम्झौता भने के?
राजा र दलहरूको बिचमा 62-63मा एउटा एग्रिमेन्ट भएको छ अरे, त्यो एग्रिमेन्टमा पुनरावलोकन गरौँ, विचार गरौँ, के भयो कमिटमेन्ट गरेको, राजासँग कमिटमेन्ट भएको थियो कि थिएन?
त्यो सम्भावनै छैन कि
अब तपाईँलाई त थाहा छ कि छैन, अब नेताहरूलाई
केही कुनै होइन। एउटा कुरा के, अब अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, गिरिजाप्रसाद कोइरालाले जे भनिदिनु भएको थियो भने पनि हुन्छ नि त राजावादीहरूलाई त।
हो।
गिरिजाहरूले मसँग यसो तपाईँले भने पनि भयो, त्यो मैले भने पनि भयो,
होइन, सोसल मिडियामा कहिले काहीँ चिरकोटो जस्तो के के लेखेर ल्याउनुहुन्छ उहाँहरू।
त्यस्तो त्यो आफैले बनाए पनि हुनसक्छ। त्यता छट्टु मान्छेहरू छन् त्यहाँ, ज्ञानन साई जस्ता, त्यो आफैले लेखेर पनि ल्याइदिन सक्छन् कि यी गिरिजाप्रसाद कोइरालाको सैचाप पनि त्यो एकदम स्क्यान गरेर ल्याइदिन सक्ने मान्छेहरू छन् नि त्यहाँ।
त ज्ञानेन्द्र शाहले भन्नुभयो नि राजाको समयमा चाहिँ तोलाको सुनको मूल्य 3000 थियो, आज करिब करिब 1.5 लाख भयो रे, गणतन्त्रवादीहरूकै कारणले गर्दा भनेर भन्नुभयो, ठिक भन्नुभयो? ज्ञानेन्द्र शाही कस्तो नेता हो त? उहाँले त यही भन्नुहुन्छ।
होइन, मैले उहाँको बारेमा धेरै बहसै गर्दिनँ। अब हिजो एकदम कर्णालीमा गाउँघरमा हिँड्दाखेरि घोडाको यात्रा गरिन्थ्यो, आज गाडीको यात्रा एकदम महँगो भने जस्तै हो। हेर्नु त्यो कुरा, त्यो बारे मैले उहाँको बारे केही बहसै गर्दिनँ।
देशमा भ्रष्टाचार व्यापक भयो भन्नुहुन्छ, अब देखिन्छ पनि त्यो नेताहरूले जति भ्रष्टाचार गरे नि, यो त मान्छेहरूलाई एउटा इरिटेट भएको छ नि त, मान्छेको दिमाग खराब भएको छ।
होइन होइन, एउटा कुरा के त्यो त्यही होइन, यो सब भ्रष्टाचार न्यूनीकरण एउटा कुरा, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरा, सुशासन दिने कुरामा चाहिँ सरकारले एकदम कडाइका साथ लागू गर्नुपर्छ। हाम्रा संवैधानिक निकाय, राज्यका संयन्त्रका निकायहरू, चाहे सिबिआई होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान होस्, चाहे न्यायालयबाट हुने फैसला हुन्, त्यसमा कडा हुनुपर्छ। आज त्यो नभएका कारणले आम नागरिकको सेन्टिमेन्टलाई अन्त्यतिर मोडियो नि त। त्यसलाई चाहिँ सरकारले समयमा बुझेन भने फेरि चुनौती सरकारलाई थपिन्छ, दलहरूलाई थपिन्छ।
पूर्व राजा सक्रिय देखिनुहुन्छ। अब अघिल्लो पटक 15 गते कार्यक्रम थियो, 14 गते दुर्गा प्रसाईहरूलाई बोलाउनु भयो, त्यहाँ अब चिया नास्ता के के खिलाउनु भयो, एउटा परिस्थिति बन्यो, तिनकुने घटना देखिसक्नुभयो, त्यसको सबै आरोप दोषारोपण तपाईँहरूले पूर्व राजालाई गर्नुभयो। आज प्रदर्शन थियो, हिजो छोडी अस्ति शुक्रबार लन्च मिटिङ गर्नुभयो। पूर्व राजाको यो भूमिका के हो? उहाँ राजा बन्न खोजिरहनु भएको छ या किन यति एक्टिभ हुनुभएको छ या के हो त? कहिले सडक पेटीमा देखिन्छ, सर्वसाधारणसँग गफ गरे पनि देखिन्छ, हेर्नुहोस् उहाँको त भिडियो फोटोहरू।
होइन, उहाँलाई एउटा कुरा के, त्यत्रो राज संस्था गुमेको छ। उहाँ हिजो राजा हुँदा पनि सक्रिय राजतन्त्र चलाएको मान्छे आज माथि डाँडामाथि पुर्याइदिएका छन् जनताले। उहाँले राजा हुन्छु भन्ने चाहना राख्नु त स्वाभाविकै कुरा हो नि। उहाँको चाहना तपाईँ होस् कि अर्को मान्छे होस्, राजा
एक थरीले के पनि भने सुनिन्छ भने प्रबुद्ध व्यक्ति भन्नुहोस्, जो जो भन्नुहोस्, निर्मल निवासबाट उहाँ पैदल यात्रा निस्किनु भयो अरे, म यदि नारायणहिटी छिर्छु भन्यो भने यो शासक यो गणतन्त्रले थेग्न सक्दैन भन्छन्। के हो?
निस्के भइहाल्यो नि त, थेग्न सक्छ कि सक्दैन? उहाँलाई कसले रोकेको छ?
जनताको आँधी बेरी आउँछ, करोडौँ जनता, अस्ति त स्वागतजीले भन्दै 1 करोड जनता उतार्छौँ हामी भन्दै हुन्थ्यो,
होइन, स्वागतजीले भन्न दिनुहोस् न। यो के छ भने आम नागरिकको निराशामाथि राजनीति गर्नेहरूका बारेमा मैले धेरै टिका टिप्पणी गर्नु छैन, किनभने लोकतन्त्रमा जनता ठुलो शक्तिशाली चिज हो। उहाँले जनमत सङ्ग्रह भन्नुभएको छ, हामीले 2 वर्ष कुर्नु, चुनावमा 2/3 बहुमत ल्याउनुहोस्, संसदमा बन्नुहोस्, आफू बन्ने हो कि राजा आफैलाई घोषणा गरे पनि हुन्छ राजा।
राजा भन्नुहोस्। यो गणतन्त्रमाथि खतरा पनि छैन भन्नुहुन्छ तपाईँहरू। फेरि एकातर्फ तपाईँहरू के गर्नुहुन्छ भने बालुवाटारमा साँझ बसेर तीन शीर्षस्थ नेताहरू गणतन्त्रमाथि खतरा बढ्यो, यसको रक्षाका निम्ति हामी एक हुने, यो अलिकति विरोधाभास भएन?
होइन, यस्तो छ, खतरा छैन भनेर चुप लाएर बस्ने कुरा त होइन नि त। तिनका खतरा छैन भनेर, खतरा छ भनेर नि मैले खतरा, मेरो भाषा बुझ्नुहोस् तपाईँ राम्रोसित, खतरा छैन भनेर चुप लाएर बस्ने हुँदैन।
खतरा चाहिँ छ।
दलहरू त चलायमान हुन्छ नि, जसले हिजो रगत पसिना शस्त्र विद्रोह गरेर लाख हजारौँ मान्छेको रगत र पसिना बगाएर ल्याएको गणतन्त्र र वर्षौँ वर्ष जेल बसेर आएको गणतन्त्र त्यो सजिलै
गणतन्त्र हो, बोल्न दिनुहोस् न राप्रपावालाहरूलाई, नारा जुलुस गर्न दिनुहोस्, अलिअलि कार्यक्रम गर्न दिनुहोस्, उहाँहरू पनि आफ्ना नाराबाजी गर्नुहोस्।
गरिराख्नु भएको छ त।
गणतन्त्र बोल्नै नपाइने, ऊ गृह मन्त्रालयले हिजो यत्रो विज्ञप्ति जारी गरेको थियो, त्यो कार्यक्रम अराजक हुन्छ त्यहाँ नजानुहोस् भनेर, त्यो भन्ने हो गणतन्त्रमा?
होइन, किन नभन्ने?
प्रदर्शनमा जाँदै नजानुहोस्, सरकारले उर्दी जारी गर्न मिल्छ?
सरकारले त अदालतभित्र एउटा मिल्छ नि, किन नमिल्ने? नियन्त्रण गर्न मिल्छ, किन नमिल्ने? सरकार चुप लाएर बस्छ,
विगतमा श्री 5 महाराज धीराजको चाहिँ यस्तै यस्तै मौसुफ सरकारले चाहिँ गरेको आदेश जस्तो गृह मन्त्रालयले आदेश गर्ने, जनताले सहभागी भयो भने त कसरी रोक्नुहुन्छ तपाईँहरू?
किन नगर्ने? राज्यको शान्ति होइन। एउटा कुरा के, अस्ति जनताले सहभागिता भन्दा जडीबुटी तपाईँको यहीँनिर नजिकै छ, त्यो आगजनी गर्न पाइन्छ? पाइन्छ? एउटा अर्को कुरा तपाईँले के भन्नु होला भने सरकारले पनि पुलिस हान्यो, गोली हान्यो, असुर ग्यास छतमाथिबाट हान्यो भन्नु होला कि? सुरु गरेर सरकारले हो।
एउटा कुरा तपाईँलाई भन्छु, सरकार विरोध गर्न पाइन्छ, डेमोक्रेसीको फन्डामेन्टल कुरा हो त्यो, तर सरकारले तोकेको ठाउँमा गर्नु पऱ्यो नि। सिंहदरबारभित्र गएर हामी 3-4 जना सांसद 24 घन्टा त्यहीँ पनि सुत्न पाइन्छ भन्दैमा त्यहीँभित्र नारायण झन्डा निकालिहाल्ने महाराज सिराज, त्यही भएर त गिरफ्तार गर्यो नि सरकारले।
गर्नुभयो त आज
हामी 3 जना सांसद जतिखेर पनि जान पाइन्छ, हामी 12-14 जना, हामी 12-14 जना जतिखेर पनि जान पाइन्छ भने उहाँहरू त अहिले 12 जना, एकजना त अब सहकारी ठग्नु के अरे पीडित सहकारीमा के अरे फरार हुनुहुन्छ, एकजना बित्नुभयो हाम्रो
गीता बस्नेत सिंह, दिपक बोरा, माफ गर्नु होला।
दिपक सिंह होइन, दिपक बोरा, 12 जना सांसद हुनुहुन्छ। हामी भित्र गएर त्यही नाराबाजी गर्छौँ, त्यही ढुङ्गामुढा गर्छौँ भन्न पाइन्छ? सरकारले तोकेको ठाउँमा विरोध गरे भइहाल्यो नि। अनि सरकारले तोकेको ठाउँमा विरोध गर्यो भने पनि त भोलि तपाईँको टेलिभिजन आएर कान्तिपुर ढुङ्गामुढा भयो, तपाईँको अब के भन्नुहुन्छ? त्यो आन्दोलन हो, अनि सरकारले नियन्त्रण गर्दैन, अनि कसैको व्यापारी घरानामा ढुङ्गामुढा गरिदिने,
तर दुर्गा प्रसाई एक्लै गणतन्त्रका निम्ति चाहिँ हाबी है, त्यत्रो खतरा है।
अनि त्यो तपाईँलाई लाग्यो हुनुहोस्, मलाई लागेको छैन।
अनि तपाईँहरू थुनिहाल्नुभयो नि उहाँलाई।
होइन, थुन्ने नथुन्ने कुरा त राज्यको ऐन नियम कानुन।
तपाईँहरूका नेताहरू भनिरहनु भएको छ, सांसदहरू गोली ठोक्नु पर्थ्यो उहाँलाई त, इन्काउन्टर गर्नु पर्थ्यो। ल हेर्नुहोस्, नागिना यादवजीले भने मैले सुनिरहेको थिएँ। खैर एउटा विषय भयो। सर, अहिले 2/3 तपाईँहरूले सरकार बनाउनु भयो। यो सरकार बनाउँदाको वक्त र आजको वक्तमा तपाईँहरूले कम्पेरिजन गर्ने भने 9 महिना लागेछ कङ्ग्रेसलाई अलिअलि झसाक झुसुक भएर तपाईँहरू झलाक झुलुक उठ्नु भएको छ। अहिलेको यो विरोध गभर्नर प्राप्तिका निम्ति हो, भागभण्डाका निम्ति हो कि साँच्चीकै ओलीजीमा केही खोट छ त्यसकारण चाहिँ ओलीजीको आलोचना हो?
एउटा कुरा के छ भने सरकारलाई राम्रो काम गरोस्, अझै जनताप्रति उत्तरदायी बनाउन, सरकारले राम्रो काम गर्न, अझै सुशासनका मुद्दाहरूमा सरकारलाई सजग गराउनका निम्ति पार्टीका नेताहरूले बोल्न त स्वाभाविक कुरा हो लोकतन्त्रमा। या त हामीले ओलीको जस्तो, प्रचण्डको जस्तो आफ्नो पार्टी ब्यारेक चला जस्तो, हिजो प्रचण्डसँग सरकारमा हुँदैन हामी प्रचण्डको विरोध गरेको हामीले यहीँ थियौँ, यो काम गर्न सक्नु भएन भनेका थियौँ। त्यसैले हाम्रो पार्टी त लोकतान्त्रिक पार्टी हेर्नुहोस्, आफ्नै प्रधानमन्त्रीको आफ्नै
तपाईँहरूकै विरोधका कारणले गर्दा होइन, तपाईँहरूले ललितपुरको गोदावरीमा कार्यक्रम गर्नुभयो, दोस्रो तेस्रो दिन त गठबन्धन फेरबदल भयो नि। अहिले जसरी तपाईँहरू गर्दै हुनुहुन्छ फेरि गठबन्धन भत्काउनकै निम्ति यतिसम्म तपाईँहरू यसपटक चाहिँ आलोचना र खरो रूपमा चाहिँ प्रधानमन्त्रीको विरोधमा उत्रिनुभयो। यसको पछाडि अचम्म लाग्दछ के कङ्ग्रेसले भाग नपाएर गभर्नरका निम्ति यति तलसम्म गिरेको हो?
तपाईँ यो गभर्नरको लिङ्क नभन्नु कुरा,
होइन, गभर्नर प्राप्ति गोकर्ण भट्टका निम्ति कङ्ग्रेस यहाँसम्म किन, गुणाकर यतिसम्म किन खसेको?
गोकर्ण भट्ट होइन, गुणाकर भट्ट, गुणा ए एउटा कुरा, पहिलो कुरा तपाईँलाई म के भन्छु भने गुणाकर भट्ट गभर्नर बन्नका निम्ति अयोग्य मान्छे होइन।
होइन, उहाँ हुनु होला त्यो ठिक छ कि, तर यदि भागभण्डामा नपरेको भए त्यहाँ त एमाले पनि इच्छाएको व्यक्ति हुनसक्छ नि सर देशको।
तपाईँ प्राधिकरणका बारेमा होइन, त्यसका निम्ति तपाईँहरू
त्यहाँ तपाईँले सरकारको आलोचना गरेर नै हत्याउनु भयो भन्ने छ क्या?
त्यो तपाईँले बुझ्नु भएको कुरा त्यो तपाईँले दुईटा पार्टीको
मैले बुझेको होइन भने बाहिर चर्चा राजनीतिक वृत्तमा विश्लेषण त गर्न सकियो नि सर। कङ्ग्रेसले सरकार बनाउने, कङ्ग्रेसको गठबन्धनमा सरकार बन्ने, अनि कङ्ग्रेसले चाहिँ सरकारको विरोध गर्दाखेरि के बुझ्ने?
अनि यहाँ सुन्नु न तपाईँ,
अनि त्यो गभर्नर प्राप्त गरेको दोस्रो दिनबाट चुपचाप बस्नु कुराले के हुन्छ?
अनि एउटा कुरा दिमाग र आँखामा पट्टी लगाएर बस्ने त आफ्नो पार्टीको सरकार छ भनेर काम राम्रो गर्नुहोस् भनेर नपाउने, अनि कार्यदलको बैठकमा अथवा सभापतिले बोलाउनु भएको पदाधिकारीको बैठकमा गभर्नरको विषयमा लिउँ भनेर कहीँ चर्चा भएको तपाईँले पाउनुभयो कि सरकारले राम्रोसँग काम गर्नु पर्यो भनेर ल्याउनु भयो? तपाईँ बहस गर्नुहोस् न, पोखराको एयरपोर्टका बारेमा बहस गर्नुहोस्, यसमा कारवाही गर्नुहोस्, बहस गर्नुहोस् न तपाईँ।
होइन, मेरो विषयमा जाउँ न, छोड्नु न तपाईँ त्यो पोखराको विषयमा आउँला नि म।
अनि कहाँ कहाँ गभर्नरको बारेमा कहाँ छलफल
गभर्नर प्राप्तिका निम्ति कङ्ग्रेस हदभन्दा बढी पार गर्यो कि गरेन यसपटक?
कहाँ पार गरेर ल भन्नुहोस् न, कुन ठाउँमा कुरा भयो ल भन्नु?
गुणाकर भट्टका निम्ति तपाईँहरू सर्वे सर्वा सबै आलोचना गर्न तयार हुनु। ओलीजीलाई यतिसम्मको तपाईँहरूले थ्रेट गर्नुभयो कि गठबन्धन भरे हो कि भोलि हो कि गठबन्धन फेर्छ कि क्या हो, कङ्ग्रेसले छोड्छ कि क्या,
हो तपाईँ त एउटा कुरा के भने तपाईँ त शेरबहादुर देउवा र ओली कुरा गर्दाखेरि मै थिएँ त्यहाँ, मैले सुनेको भने जस्ता कुरा गर्नुहुन्छ तपाईँ। कुनै कार्यदलको बैठकमा, सभापति बसेको बैठकमा, केपी ओलीले शेरबहादुर देउवा बसेको बैठकमा कहीँ गभर्नर चाहिँ बटम लाइन हो, नभए हामी सत्ता छोड्छौँ, तपाईँहरूको आलोचना गर्छौँ भनेर सुन्नुभयो तपाईँहरूले?
त्यो मैले भनिरहेको छैन, त्यो देखिन्छ भन्न खोजेको। ठिक छ, तपाईँहरूले भनिरहनु भएको छ प्रधानमन्त्रीको कार्यशैली मिलेन, ठिक छ, प्रधानमन्त्रीको अहिलेको कार्यशैली ठिक छैन हो।
संजोग हो त्यो, होइन? राम्रोसँग काम कार्यशैलीको कुरा पनि गर्ने।
के गलत गर्नुभएको छ त प्रधानमन्त्रीले?
एउटा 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 कुरा तपाईँले म भनौँ, गलत गर्नु भएन भने तपाईँले के अरे सरकारले एकदम राम्रो गरेको छ भनेर भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, त्यसपछि म भनौँ।
के गलत गर्नुभयो? तपाईँ सत्तारूढ दलको मान्छे, तपाईँले भन्नु न। म त भन्दैछु केही पनि गरेन।
होइन
कङ्ग्रेस एमाले पनि 9 महिनाको पिरियडमा जुन अपेक्षा अनुसार हामीले सोचेका थियौँ कि देशका ठुला दुई दल मिल्दाखेरि हुन्छ, भएन।
हो,
यसको दोष के ओली मात्रै हो त?
तपाईँले केही पनि गरेन होइन, तपाईँले केही पनि गरेन भन्नु हो। मैले के भन्छु भने केही गर्यो अझै राम्रो गरोस् भन्नका लागि हाम्रो पार्टीले आलोचना गर्यो, त्यति हो, भागभन्डाका लागि होइन।
बस्दै थियो, भागभण्डाका लागि होइन कि त कम्मल ओढेर घिउ खाने दुई चिउरे कुरा त होइन नि कङ्ग्रेसभित्र।
त्यो काल्पनिक कुरा नगर्नुहोस् न। यहाँ देख्नु भएको छ कहीँ कसले गर्यो दुई चिउरे कुरा?
शेखरजी बोलिरहनु भएको छ, एकातिर बोल्नुहुन्छ, अर्कोतिर गठबन्धन भत्काउने कुरा गर्नुहुन्छ।
त्यो त तपाईँ एउटा कुरा तपाईँ हामी यहाँ तपाईँले धानुकजी हाम्रो पार्टीको
गगनजी अस्तिसम्म ठिकठाक थियो, अहिले फेरि विरोधमा हुनुहुन्छ। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ भनेर तपाईँको महामन्त्री भन्नुहुन्छ।
त्यो गठबन्धनको तपाईँहरू सत्तारूढ दलको एउटा नेता हो, तपाईँको महामन्त्री सांसद हो, यदि त्यसो हो भने गठबन्धन भत्काए भइहाल्यो नि।
ए तपाईँले भन्ने बित्तिकै त भत्किँदैन, हेर्नुहोस् त्यो चिज थपिँदै जाँदा भत्किन्छ। पोखरा एयरपोर्टका मान्छेहरूलाई कारवाही गरेन भने, यस्ता यस्तै कुराहरू भएनन् भने थपिँदै जाने हो नि त। त्यसैले एउटा महत्त्वपूर्ण कुरा के भन्छु भने म तपाईँलाई, तपाईँले 48 सालदेखिका त सरकारहरू तपाईँले राम्रोसँग देख्नु भएको छ नि त, हो। हाम्रो पार्टी कम्युनिस्ट पार्टीहरू जस्तो आफ्नो पार्टीको प्रधानमन्त्री होस्, आफूले बनाएको गठबन्धनको प्रधानमन्त्री होस्, त्यो प्रधानमन्त्रीलाई तुमैव माता तुमैव पिता भनेर बस्दैन। त्यो सरकारका मन्त्रीहरूलाई हिजो गिरिजाप्रसाद कोइराला, किसुनजी प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा 4-5 पटक प्रधानमन्त्री हुँदा, सुशील कोइराला हुँदा पनि आलोचना।
अहिले प्रधानमन्त्रीको पर्फर्मेन्स हेर्दाखेरि उहाँ पास हुनुभयो कि फेल हुनुभयो कि के हो त तपाईँको अब्जर्भ या तपाईँ
तपाईँले भने जस्तो पास र फेलको कुरा होइन, First division, second division, third division, प्रधानमन्त्री थर्ड डिभिजन,
कुन डिभिजन? थर्ड डिभिजनमा तपाईँकै मूल्याङ्कन के अपेक्षा गर्ने त अब?
सेकेन्ड डिभिजनको तिर उन्मुख हुने।
भने 32 मार्क्स ल्याएर उहाँ गाडी चलाइरहनु भएको छ अहिले भने।
32 मात्र होइन, 32 देखि 45सम्म हामीले पढ्दाखेरि एसएलसी सेकेन्ड 45 भन्नुहोस् न,
ठिक छ, त्यो छोड्नु न, 45 तपाईँले भन्नु होला, त्यो त ग्रेड त आउने त्यति नै हो नि सर, त्यसको त त्यति नै हो नि।
त्यति नै हो, त्यति ठिक छ।
थर्ड डिभिजन भने थर्ड भने 32 पनि होला।
अझै राम्रो गर्नका लागि आलोचना गरेको, सरकारले राम्रो गरोस् भनेर सरकारलाई झकझकाएको, प्रतिपक्षी कमजोर छ, साना दलहरू सडकमा छन्, अझै राम्रो गर्नु पर्यो, यसलाई काम गरेर डेलिभरी गरेर यसलाई सम्बोधन गर्नु पर्यो भनेर भनेको। तर एउटा कुरा तपाईँलाई के बुझ्नुहोस् भने कांग्रेस पार्टीले आलोचना गर्यो भन्दैमा गठबन्धनको भविष्यका बारेमा कसैले शङ्का नगरे हुन्छ।
तपाईँ गठबन्धन बनाउने पनि अनि इरिटेट गर्ने है, जस्तो प्रचण्डजीलाई राख्नुभयो, ए गणतन्त्र ल्याउनका निम्ति गरेको 10 वर्ष जनयुद्ध त हिंसा हो भनेर तपाईँहरूले भन्दा भड्किनुभयो, ठिक?
हाम्रो पार्टीको दृष्टिकोणमा हुनसक्छ नि त, सत्ता र संसद।
तपाईँहरूले गरेको गोदावरी भेलाको कुरा गर्दा जनयुद्धलाई तपाईँहरूले हिंसा हो, यो त काटमार हो, 10 वर्ष जनयुद्धले गर्दा देश पछाडि पर्यो भन्दाखेरि गठबन्धनबाट उछिटिनु पऱ्यो, एमालेसँग जानुभयो। अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ भने ओलीजी यस्तो हुनुभयो, उहाँको कार्यशैली मिलेन ठप ठिक भन्दै हुनुहुन्छ। ओलीजी के यति कमजोर कच्चा खेलाडी हो? तपाईँहरूले पेलेको बिर्सिनुहुन्छ, धेरै लेखा मैले हेरेँ। ओलीजी पनि बादशाह नै हो सर, टाइम आएपछि यसरी देखाउनुहुन्छ नि, तुरुपको एक्का निकाल्नुहुन्छ भन्नुहुन्छ, 3 एक्का निकाल्छ नि ढ्याप, त्यो उहाँसँग तागत छ अरे, खतरा खेलाडी हो भन्छन्।
तपाईँ त एमालेको प्रवक्ता बोले जस्तो बोल्नु।
म किन प्रवक्ता सर, खेलाडी हो भन्ने मात्रै हो कि यति कच्चा खेलाडी हो त ओलीजी?
अनि एउटा कुरा अनि शेरबहादुर देउवाको दर्शक हो जस्तो लाग्छ तपाईँलाई? दर्शक दीर्घाबाट हेर्ने भन्ने, कांग्रेस पार्टी दर्शक दीर्घामा हेर्छ भन्ने लाग्छ, संसदको ठुलो पार्टी अरूले तुरुप देखाउँदै गर्दाखेरि अनि आँखामा पट्टी बाँधेर बस्छ भन्ने लागेको छ। त्यो चुनौतीको च्यालेन्जको कुरा नगर्नुहोस् कि तपाईँ यति कुरा के बुझ्नुहोस् भने 84सम्म यो गठबन्धन जान्छ, तर सरकारले राम्रो, अझै राम्रो डेलिभर गर्नु पर्यो।
गठबन्धन जान्छ, यसका निम्ति के गर्ने?
राम्रो सरकारले सुशासन,
तपाईँहरू नियुक्ति हेर्नुहोस् त, कुलमानजी कस्तो राम्रो काम गरिरहनु भएको थियो, हटाइदिनु भयो, तपाईँकै महामन्त्री भन्नुहुन्छ, म यो नचाहिँदो काम गर्यो सरकारले भन्नुहुन्छ उहाँ।
एउटा कुरा के,
गभर्नर अहिले ल्याइरहनु भएको छ, अब उहाँले के गर्नुहुन्छ, अर्थतन्त्र सुधार के गर्नुहुन्छ त्यो हेरौँला।
एउटा कुरा के,
टियुको भिसी जानुभयो, अब भागभन्डा कसको हुन्छ? यो सबै कुरा हेर्दा मन्त्री खराब कि प्रधानमन्त्री खराब कि बिचौलियाहरूले चाहिँ सरकार चलाइरहेको छ त कसले?
एउटा कुरा सबैलाई
तपाईँको महामन्त्री भनिरहनु भएको छ, बेडरुमले सम्म चाहिँ को छ त?
अब यो महामन्त्रीलाई जोडेर सबै कुराले तपाईँको प्रश्न सोध्ने कुरा म यो कुरामा सहमत छैन, तर तपाईँको जवाब म के विषयमा दिन्छु भने नवराजजी, तपाईँले कुलमानको कुरा ल्याउनु, कसैको तपाईँहरूले कुनै व्यक्तिलाई देवत्वकरण नगर्नुहोस्।
हो
राज्यलाई लाएन भने राज्यको मातहतको देवता नै भए पनि सरुवा गर्ने, बर्खास्त गर्ने, जिम्मेवारीबाट बाहिर निकाल्ने उसको काम, त्योभन्दा राम्रो व्यक्ति पनि आएको हुनसक्छ नि त भोलि भविष्यमा। अर्को कुरा महामन्त्रीले भन्न खोजेको कुरा 2-3 महिना बाँकी थियो, सरकार किन आलोचित हुनु पर्थ्यो भने आनन्द हुन्थ्यो भन्ने कुरा हो नि।
हो, राम्रो सुखद विदाई गरिदिएको भए हो, त्यही त कुरा हो नि।
तर त्यो भन्दै गर्दा तपाईँले भन्नु एकजना सामान्य कर्मचारीले सरकारसँग पौडे चोरी गरेर बस्ने होइन, उहाँका कर्मका बारेमा एकदम छुट्टै बहस गरौँला, कुलमानजी बाहिर के भित्र खबर छुट्टै बहस गरौँला,
ठिक छ, असल हो कि खराब हो कि कति कति त्यसमा चाहिँ उहाँ चाहिँ
राम्रो कति नराम्रो, अनि बाहिर के देखाउनु भएको छ उहाँले, युट्युबर पत्रकार कति पालेर राख्नु भएको छ उहाँले, उहाँको पालामा कति मेगावाट बिजुली राज्यले थप्यो, कति घट्यो, कति घाटा भयो, त्यो पछि छुट्टै बहस गरौँला।
राम्रो कति नराम्रो, कति फाइदा भयो कति घाटा भयो,
तर कुनै व्यक्तिलाई एउटा देवत्वकरण गरेर अनि भर्खर आएको मन्त्रीलाई, प्रधानमन्त्रीलाई, तपाईँलाई एउटा कुरा म भन्छु, आजभन्दा तपाईँलाई म भन्छु, योभन्दा अगाडिका मन्त्रीहरूले कुलमानलाई टाइम पाउँदा ऊर्जा मन्त्रालयका मन्त्रीहरूले भेट्न पाउँदैनथे,
त्यति पावरफुल, त्यति सेलिब्रिटी, त्यति बिजी,
भेट्नै नपाउने, बिजी होइन, सिधै प्रधानमन्त्रीसँग मात्रै।
इग्नोर। ए
बुझ्नुहोस्, ए तपाईँले त कति बङ्ग्याउन खोज्दै हुनुहुन्छ। ती मन्त्रालयका सचिवहरू, मन्त्रालयको मन्त्री, विभागीय मन्त्री त कुलमानलाई भेट्नु पऱ्यो, देउता भेट्नु पऱ्यो जस्तो।
सिधै प्रधानमन्त्रीसँग मात्रै। देशको सामान्य तपाईँ नै मन्त्री भयो भने के गर्नुहुन्छ ल भन्नुहोस् त? हाम्रो परम्परा, हाम्रो शैली कति राम्रो होला कति नराम्रो, ट्रेन्ड त सबैले मान्नु पऱ्यो नि।
होइन, प्राधिकरण कहाँ पुग्छ त्यो त समय कालखण्डले हेरौँला नि, एक वर्षपछि मूल्याङ्कन गरौँला।
होइन एउटा कुरा के, होइन एउटा कुरा के, यस होइन
हिजो र भोलि अहिले जो हितेनजीले गरिरहनु भएको छ यसको कम्पेरिजन गर्नलाई समय दिउँ, किनभने उहाँलाई काम गर्ने टाइम दिउँ, हेरौँ, त्यसपछि सर्टेन टाइमपछि यो आर्थिक वर्षमा कति नाफा कति घाटा, अर्को वर्ष कति, यो कम्पेरिजन गरौँला।
दिउँ, होइन
सर मैले भनेको के सरकार आफै चलिरहेको छ या कसैले चलाइरहेको छ?
सरकार आफै चल्छ नि, नेपालको सरकार सार्वभौम
ठिक छ, अहिले जे ओलीजीले चलाइरहनु भएको छ गठबन्धनको संयन्त्रले नै चलाइरहेको छ होइन?
हो, सरकारले नै गठबन्धन संयन्त्रले सरकारलाई चलाउने होइन, सरकार आफै चल्छ, तर संयन्त्रले सल्लाह दिने, सुझाव दिने, आलोचना पनि गर्ने। तपाईँ गलत गर्दै हुनुहुन्छ भने
तपाईँलाई लाग्छ अबको 12 महिना 13 महिनापछि ओलीजीले ह्यान्डओभर गर्नुहुन्छ देउवाजीलाई?
गर्नु होइन नि।
छातीमा हात राखेर भन्नु त गर्नुहुन्छ?
एउटा कुरा हामी यो प्रश्न
गर्नुहुन्छ हुँदैन? किनभने तपाईँहरूले जुन खेल खेल्नु भएको छ नि, यो खेलको तुरुपको 3 एक्का निकाल्न भनेर गेममा 3 एक्का निकाल्ने टाइम आउँदैछ सर। त्यो बेला तपाईँलाई लाग्छ अबको 12 महिनापछि सहजै ओलीजीलाई ह्यान्डओभर गर्नुहुन्छ हुँदैन?
एउटा कुरा म के भन्छु, 12 महिनासम्म होइन नि, एउटा कुरा 12 महिना तपाईँले भने जस्तै 12 महिना हामी ओलीलाई सहयोग गर्छौँ अबको, त्यसपछि गर्ने नगर्ने ओलीको इमान्दारिता ओलीलाई सोध्नु होला, मलाई नसोध्नुहोस्।
विश्वास छ तपाईँलाई भने? ठिक छ।
हामी इमान्दार छौँ काङ्ग्रेस, हाम्रो कमिटमेन्ट हामी पुरा गर्छौँ।
प्रचण्डजीले त भनेकै हो नि, ए कांग्रेस साथीहरू आउनु न, प्रधानमन्त्री बनाउँ न, मान्नुभयो, भोलि गएर फुत्त दुई कम्युनिस्ट मिल्न पनि सक्छन् भने त्यो बेला प्रचण्डले भन्ने के देख्यौ भने होइन मैले तिमीहरूलाई
मिले पनि के हुन्छ र? अनि दिन र रात हुन्छ त, अनि काङ्ग्रेसले नभोग्या हो र दिन र रात हुन्छ र?
5 वर्ष संसदको लार्जेस्ट पार्टी सत्ताको प्रधानमन्त्री हुनबाट वञ्चित, अचम्म होइन त?
ल कम्युनिस्ट नै तपाईँले भनेको थियो कम्युनिस्ट नै मिल्यो भने सूर्य पश्चिमबाट उदाउँछ र अनि दिन रात रात दिन हुन्छ र?
होइन, कांग्रेस हेरेको हेरे हेरेको हेरे, दुई कम्युनिस्ट जुट्ने फुट्ने, कम्युनिस्टहरू झगडा गर्ने सत्ता खाने, फेरि मिल्ने सत्ता खाने, कांग्रेस हेरेको हेरे।
किन हेरेको हेरे? ए अर्को 2 वर्षपछि चुनाव आउँदैन? एउटा कुरा तपाईँ यस्तो यो नवराजी, तपाईँ जस्तो स्तरीय पत्रकारले यस्तो लो लेभलको प्रश्न 2 वर्षपछि चुनाव हुँदैन भने
ठिक छ। अनि शेरबहादुर अहिले प्रचण्डजीले किन प्रधानमन्त्रीको अफर गरिरहनु भएको छ? के आधारमा तपाईँहरूलाई, के आधारमा
होइन। उहाँले प्रधानमन्त्री साँच्चीकै अफर गरेको भए कोठाभित्र अफर गर्दैन, मिडियाबाट अफर गर्दैन नेपालमा।
उहाँले खुल्ला खुल्ला गर्नुभयो त?
अब बुझ्नुहोस् न तपाईँ, हुने भए उहाँलाई काङ्ग्रेसले
म सरकारमा गएर हुन्छ कि बाहिर बसेर हुन्छ कि कांग्रेसका निम्ति red carpet, double red carpet छ अरे।
हात फेरि काङ्ग्रेसले मान्ने भए उहाँ हाम्रो पार्टीसँग एकतै गर्नुहुन्छ भने, त्यो नमानेर हो, भेट्न नमानेर, गफ गर्न नमानेर हो नि उहाँले त्यो बोल्नु भएको कुरा
देउबाजीले इग्नोर गरेको गरे हुनुहुन्छ, अचम्म छ।
हो।
त्यसो भए प्रचण्डसँग अब कुनै पनि सत्ता समीकरण हुँदैन, 84 अघि हुँदैन।
84सम्म हुँदैन, हुँदैन
यो गठबन्धन फेरबदल भयो कांग्रेस र एमालेको भने, ल त्यसो भए यो यदि फेल भयो भने मेरो प्रश्न सुन्नु न, फेल भयो विकल्प के क्या मैले भन्नु खोजेँ, यदि बाई the way यो फेल भयो, जस्तो अहिले तपाईँहरूलाई आलोचना गर्नु भएको छ थर्ड डिभिजन छ, भोलि मानिलिनुहोस् यो फेरि मार्क ड्रेसिङ गर्नुपर्ने आयो, यसलाई चाहिँ अलिअलि थपघट गर्नु, त्यसपछि विकल्प के क्या मैले भन्नु खोजेँ के त्यसपछि what is the next?
भयो भन्ने कुरा परिकल्पना नगरौँ, हाम्रो गठबन्धन फेल हुँदैन। यदि भन्नेको कुरै नगरौँ न, होइन 6-6 महिनामा गर्ने हो, विकल्प कुरै नगरौँ। 84मा यसको विकल्प छैन, 84 पछिको विकल्प कुरा सोचौँला निर्वाचनपछि, हामी मित्रवर प्रतिस्पर्धा
एक थरीले के भने सुनिन्छ प्रकाश रसाइली सर भने, कांग्रेस एमाले माओवादीलाई जति तपाईँले धोई पखाली गरे पनि यो गधा गाई बन्नै सक्दैन भन्ने भनेको यो साङ्केतिक मैले एउटा यो कथनलाई जोडेको सर, यसमा गलत भयो माफी चाहौँला। कांग्रेस एमालेको नेतृत्व अहिले जो छ देउबा प्रचण्ड ओलीबाट अब देश बन्दैन भन्ने तब्का छ जो अहिले विकल्पको रूपमा आएको छ। मैले भन्न खोजेको बुझ्नुभयो होला, यो भनाइलाई कसरी हेर्नुहुन्छ?
होइन। अब यस्तो छ,
चाहे जोसुकै आओस् न, देउबाजी आउनुहोस् प्रचण्डजी आउनुहोस्, यो तिनबाट अब इनफ सक्यो, अब हुँदैन भन्ने
अब हाम्रो त सभापतिज्यूको वैधानिक कार्यकाल पार्टीमा धेरै छैन, उहाँले आफैले पनि भनिसक्नु भएको छ हामी त नेतृत्व परिवर्तन पक्षमा महाधिवेशन उभिन्छौँ र उहाँले पनि नेतृत्व हस्तान्तरण गर्नुहुन्छ, हाम्रो धेरै समय छैन। अब प्रचण्ड र केपी ओली जो लोकसेवाबाट सभापति बनेर आउनु भएको उहाँहरूको बारेमा तपाईँहरूले बहस गर्नुहोस्। हामी त नेतृत्व परिवर्तनका निम्ति,
तपाईँलाई विश्वास छ अहिले जुन नेतृत्वहरू जो छ शीर्षस्थ नेता, म पर्टिकुलर नाम लिँदैन, तपाईँले बुझिसक्नुभयो, यो अहिलेको नेता दोस्रो तहको होइन, पहिलो लेयरको अहिले जुन हिजो मात्रै बालुवाटारमा बस्नुभयो, जो अहिलेसम्म पटक पटक
म चाहिँ प्रष्ट कुरा तपाईँलाई भन्छु,
यो उहाँहरूबाट अब देश बन्छ तपाईँलाई विश्वास छ उहाँहरूले नेतृत्व गर्दा?
होइन उहाँहरूले देश बन्ने नबन्ने कुरा उहाँले आजका दिनसम्म राम्रो गर्नुभयो भनौँ, अब उहाँले पार्टीको लिडरसिप छोड्नुपर्छ भन्छ तिनटैले पार्टीको लिडरसिप सकेसम्म
तिनटैले। यसको मतलब यो जो आज जनतामा देखेको निराशा कारण उहाँहरू पनि हो,
किन हुने, नेतृत्व लिने मान्छेले राम्रा कामको पनि जस लिनु पर्यो, खराब काम आम नागरिकमा आएको निराशालाई पनि उहाँले
उहाँहरूले पर्फर्मेन्स दिन नसक्दा आज यो अवस्था आयो।
यो अवस्था भन्दिनँ, जनतामा निराशा छाएको चाहिँ भन्छु।
यसको मतलब ती तिनैजना चाहिँ यो इक्जाममा फेल भए शासन सत्ता चलाउने सवालमा,
तपाईँले भने जस्तो फेल नै भन्दिनँ म,
थर्ड डिभिजन नै भयो।
सेकेन्ड डिभिजनै भनौँला नि।
आज तपाईँसँग मजा आइरहेको छ। जे होस्, अब एउटा कुरा यहाँनिर म जान्न चाहन्छु सर, के फेरि देउबा प्रधानमन्त्री हुँदा केही परिवर्तन हुन्छ?
उहाँले मार्गचित्र ल्याउनु होला नि,
जस्तो आज ओलीजीको शासन पद्धति छ यहाँ अहिले तपाईँहरू एउटा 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 कोलिसनको को पार्टनर हुनुहुन्छ, भोलि गएर एमालेसँग कङ्ग्रेसले नेतृत्व गर्ला, को पार्टनर हुन्छ त्यतिखेर एमाले।
होइन 12 महिनापछि उहाँले होइन एउटा कुरा के,
यो अहिलेको शासनभन्दा ठ्याक्कै के चेन्ज हुन्छ, के हुन्छ जस्तो शासन चलाउने सवालमा या सरकार नेतृत्व
यसमा दुई तिनवटा कुरा हुन्छ। जसो अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुने गरी तपाईँले भने जस्तै एकदम लबेदा सुरुवाल लाएर बसिराख्नु भएको छैन।
छैन?
जब प्रधानमन्त्री हुने बेला 11 महिना हुन्छ, त्यसपछि उहाँले प्रधानमन्त्री भएपछि के के गर्ने भन्ने कुरा पार्टीभित्र पनि छलफल हुन्छ। अनि 7 बुँदे जस्तै के के गर्ने, सुशासनका मुद्दामा के गर्ने, अब राष्ट्रिय गौरवका योजनामा के गर्ने, रोजगारीका सन्दर्भमा के गर्ने, त्यो त नीति कार्यक्रममा आउँछ नि त्यसपछि त सरकार बनिसकेपछि त। यदि अब पहिलाको जस्तै मात्रै ढर्राले अगाडि बढ्ने हो भने अब उहाँको पनि फेरि प्रधानमन्त्रीमा त धेरै पटक भयो भन्ने हो, तर उहाँले धेरै चुनौतीको सामना गर्नुभएको छ नि त। योभन्दा अगाडि पनि चुनाव
होइन, 5-6 पटक एउटै व्यक्ति सर परिणाम दिन नसक्नु भने त त्यो त कति पटक।
होइन, म त हिजो संसद दलको सांसद हुँदा पनि योभन्दा अगाडि उहाँलाई मत नदिएको मान्छे, म त अहिले पनि पार्टीभित्र उहाँले प्रधानमन्त्री अर्को व्यक्तिले बनाउनुपर्छ भनेर हिँडिराखेका मान्छे।
अब ब्याङ्कक जानुभएको छ आज, ब्याङ्ककबाट फर्किँदासम्म यो सरकार टिक्छ कि टिक्दैन? कि त्यहाँबाट आउँदा दाउरा सुरुवाल नयाँ, सबै कुरा नयाँ नयाँ तरिकाले तामझाम भएर कङ्ग्रेसले फ्याट्ट नयाँ सरकार बनायो भने त्यो दिन फेरि तपाईँ म संवाद गरौँला, त्यो दिन के जवाब हुन्छ तपाईँको?
84सम्म यसको विकल्प छैन।
यसको मतलब कङ्ग्रेसले धोका दिँदैन ओलीजीलाई।
कङ्ग्रेसले सरकारको आलोचना गर्छ, राम्रा कामको प्रतिवाद पनि गर्छ, सरकारको
यो 12 महिना समय अघि या यो थाइल्यान्डबाट फर्केसँगै या सिङ्गापुरबाट फर्केसँगै नयाँ परिस्थिति बनेर प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउँदैन भन्ने लाग्छ तपाईँलाई? कङ्ग्रेसले नेतृत्व लिँदैन,
दिँदैन। कसैले पार्टी नै एकता गर्छु, सडकमा गएर प्रधानमन्त्री काङ्ग्रेसलाई भनेको मान्दै मानिराखेका छैनन्, हामी बाहिर बसेर सरकार पुरै सरकार बाँकी समय चलाऊ भनिराख्नु भएको छ उहाँहरूले। तपाईँहरूसँग पार्टी नै एकता गरेर आउँछौँ हामी, केही नदिए पनि भने पनि नि 84सम्म सम्भावना कङ्ग्रेसको तर्फबाट धोका हुँदैन,
कङ्ग्रेसले धोका दिँदैन, एमाले।
दिँदैन। एमालेको उसको आफ्नो कुरा हो, एमालेको नेताहरूलाई नै सोध्नुहोस्।
सर अन्त्यमा यो शिक्षकहरूको आन्दोलनप्रति व्यवस्था भएको हो कि शिक्षकहरूका मागै ठिक छ कि छैन? जस्तो धेरै नेताहरूका स्टेटमेन्ट सुने, तपाईँको स्टेटमेन्ट के हो शिक्षकहरूको आन्दोलनको सवालमा?
एउटा कुरा तपाईँहरूलाई मेरो त पूर्ण समर्थन छ शिक्षकहरूको आन्दोलन।
शिक्षकहरूको पूर्ण
अहिले सरकारको आलोचनाको हुनुका पछाडिको कारण पनि के हो भने हाम्रा महामन्त्रीहरू, पार्टीका अरू नेताहरूले पनि सरकारले राम्रो पर्फर्मेन्स भएन भने शिक्षकको आन्दोलनलाई तत्काल सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो नि। शिक्षकका मैले तपाईँसँग आउँदै गर्दा पनि शिक्षकका मागहरूका बारेमा अस्ति 5-7 दिन अगाडि नै मैले अध्ययन गरिरहेको थिएँ कि के के माग राख्नु भएको छ।
सक्छ अर्थतन्त्रले भ्याउँछ?
होइन, एउटा कुरा यस्तो गरौँ, होइन एउटा कुरा त्यसमा होइन
प्रधानमन्त्री भन्नुहुन्छ सम्भव छैन। 48% फेल पास गर्ने, 52% फेल गर्ने सबका सबलाई थाहै।
एउटा यहाँ सुन्नुहोस्, मैले तपाईँका आउनुभन्दा अगाडि मेरो गृह जिल्लाको शिक्षक महासङ्घको फोन गर्दै तपाईँका माग के के हुन् त भन्दै माग सुन्दै गएँ, अनि मैले लास्ट आएर बेङ्गा हाने, नेपालमा 11 खर्ब मात्रै राजस्व उठ्छ, हामी बजेट बनाउँदा 18-20 खर्बको बनाउँछौँ, अनि त यो शिक्षकलाई नै ठ्याक्कै हुने भयो नि त भनेर मैले बेङ्गा हाने कि त्यस्तो त होइन भन्नु। मैले भने शिक्षकका मागहरू सबै सम्बोधन गर्नु, यसमा केही शिक्षकहरूले गिभ एन्ड टेकको त हुन्छ नि मध्यममार्गी बाटो
अब कुनै नो बट if केही पनि हुँदैन भनेर भनिरहनु भएको छ उहाँहरू। अब केही पनि हुँदैन, जे हिजो गरेको एग्रिमेन्ट गरौँ बस।
होइन। हिजो गरेको एग्रिमेन्टमा उहाँले अहिले जे मागिराख्नु भएको छ नि ती सबै कुराहरू छैनन्, फेरि त्यसको अर्थतन्त्र धान्ने किसिमको छन्, ती मागलाई सम्बोधन गरेर होइन आन्दोलन चर्किँदैछ।
आन्दोलन चर्किँदैछ सर।
तपाईँ मलाई भन्दा तपाईँलाई भन्दा मलाई बढी थाहा छ। शिक्षकका मागहरू सबै सम्बोधन गर्ने, उहाँहरूका माग सम्बोधन गर्ने कुरामा नेपाली कांग्रेस पार्टी हामी पनि छौँ। मैले त भोलि उहाँहरूको आन्दोलन समर्थन गर्न जाने पनि भनेको छु।
ए ठिक छ भन्ने होइन सबै आन्दोलन शिक्षकहरू एक थरीले भनिरहेको छ यो शिक्षकहरूको नाटक हो, गाउँमा गएर पढाउनुपर्छ, भर्ना अभियानलाई प्रभावित गर्नुभयो उहाँहरूले भन्ने छ।
हो होइन, जस्तो
के हो यो?
होइन यस्तो हो,
यो नाटक बढी भयो भनेर रामकुमारीहरूले भनिरहनु भएको थियो, झाँक्रीजीहरूले। तपाईँको के हो यसमा स्टेटमेन्ट?
होइन यस्तो यसमा दुई तिनवटा कुरा छन्। अब शिक्षकहरूले ढुङ्गामुढा गरेको भए पनि शिक्षकहरूले जस्तो देशको प्रधानमन्त्री जन्माउने, राष्ट्रपति जन्माउने मान्छेहरूले के अरे यसरी ढुङ्गामुढा गर्ने कस्ता विद्यार्थी जन्माउलान् भनेर तपाईँहरूले नै आलोचना गर्नुहुन्थ्यो। टिकटक बनाएर छन्, नाचगान गरेर आफ्ना कुराहरू पनि मागिराखेका छन् शालीनतापूर्वक, स्वाभाविक हो। तर देशको अर्थतन्त्रभित्र रहने गरी, अर्थतन्त्रलाई धेरै ठुलो असर नगर्ने, प्रभावित नगर्ने गरी अर्थतन्त्र खाने, प्रधानमन्त्रीले पनि तलब खान पाउनु पऱ्यो, राष्ट्रपतिले पनि खान पाउनु पऱ्यो, कार्यालय सहयोगीले पनि खान पाउनु
खै अधिकांश अहिले सडकमा आएका टिचरहरू कसैले केही भनिहाल्यो भने पनि ठिक छ, आलोचना भए पनि खेपौँला। एराउन्ड 60 देखि 70% त कांग्रेस एमालेकै टिचरहरू छन् होइन सङ्गठनमा आबद्ध भएका, मान्नुहुन्छ?
त्यो छन्।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीजी हुनुहुन्थ्यो। संवाद गरी म पनि बिदा हुन्छु। नमस्कार।